तपाईहरु आज आफ्नो 11औं महाधिवेशन हैन, 11औं महाधिवेशनको आयोजना गरिरहनु भएको छ र 30औं के हो वार्षिक उत्सव, साधारण सभा, धेरैवटा कार्यक्रम छ यहाँ, सँगसँगै नागरिक सम्मेलन यो पनि सँगै जोडिएरै आएको छ। सबै सफल होउन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सफल भइसकेको छ, यत्रो विघ्न उत्साहित साथीहरू यहाँ हुनुहुन्छ र साथीहरूले उत्साहपूर्वक अगाडि बढाउनु भएको छ। गैर सरकारी संस्थाहरूको नागरिक समाजको समाजलाई जागृत गराउने, जागरुक गराउने र अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका हुन्छ र सरकार सँगसँगै मिलेर गैर सरकारी संस्थाहरूले पनि समाजलाई जागृत गर्ने, सङ्गठित गर्ने, अगाडि बढाउने काम गर्दछ। तर पहिलो कुरा चाहिँ के भने आफैमा यी संस्थाहरू जागरुक हुनुपर्दछ। यिनीहरूमा यी नेपाली संस्थाहरू, यी संस्थाहरूमा राष्ट्रिय भावना, देशप्रेम हुनुपर्दछ र यिनले देशप्रेम सिकाउनु पर्दछ, विकास गर्नुपर्छ भन्ने त्यो भाव बढाउनु पर्दछ र खास गरेर उत्पादन र उत्पादकत्वमा मान्छेले जोड दिनुपर्छ भन्ने कुरा पनि सिकाउनु पर्दछ। किन सबै आम जनताले त जागिर मात्रै खाँदैन, जागिर खाएकोले त केहीले उत्पादन उत्पादकत्वमा काम गर्ला, बाँकीले त उत्पादन उत्पादकत्वमा काम नगरेर अफिसियल वर्क गर्न सक्छ। तर आम रूपमा सिकाउने के हो भने उत्पादन उत्पादकत्व वृद्धि गर, रोजगारीका अवसर सिर्जना गर। रोजगारीका अवसर सिर्जना कसरी गर्ने? आफै रोजगारीका अवसर सिर्जना हुँदैन, त्यसकारण उद्यमशीलताको विकास गर। उद्यमशीलताको विकासका लागि सबै मान्छे उच्च शिक्षा मात्रै पिएचडी गरेका, डिएम गरेका, एमफिल गरेका वा मास्टर्स गरेका मान्छे विकसित देशहरूमा पनि सबै मान्छेले त्यस्तो गरे हुँदैन। केहीले त्यस्तो जरुरी परेको ठाउँमा गरेको हुन्छ, केहीले आफ्नो जीविकाका लागि अलिकति पढ्छन् अनि आफ्नो काममा लाग्छ। प्राय माध्यमिक तह पार गरेपछि मान्छे आफ्नो पेसामा, व्यावसायिकतामा लाग्छ। अलिक ब्याचलर गरेको छ भने त्यसपछि व्यावसायिकतामा लाग्छ। आम रूपमा मास्टर्स, एमफिल वा पिएचडी अलिक थोरैले गरेका हुन्छ। त्यो आवश्यकता अनुसार गर्छन् मान्छेले, रुचि अनुसार गर्छन् र जीविकाको लागि त्यो गर्नै पर्छ भन्ने पनि त्यति धेरै छैन। तर हामी सबैलाई शिक्षाका उचित अवसरहरू दिन चाहन्छौँ, उचित अवसर। एउटा कुरा म के भन्न चाहन्छु भने भावनामा बगेर देश बन्दैन, व्यवहारिक र यथार्थमा बन्छ। र हामी हरेकले आफ्नो प्रतिस्पर्धी क्षमता, आफ्ना सन्तानको प्रतिस्पर्धी क्षमता वृद्धि गर्न ध्यान दिनुपर्दछ, पढाइमा ध्यान दिनुपर्दछ, सिप विकासमा ध्यान दिनुपर्दछ, व्यावसायिक तालिममा ध्यान दिनुपर्दछ र उनीहरू व्यावसायिक हुन सकुन् भन्ने कुरामा ध्यान दिनुपर्छ। उच्च शिक्षाका ठुल्ठुला डिग्री सिरानी हालेर जागिरका लागि तडपिने, उद्यमशीलतातिर सोच्दै नसोच्ने, त्यतापट्टि कसैले प्रेरित पनि नगर्ने, त्यता कसैले सहयोग पनि नगर्ने, कुनै ब्याङ्कले प्रोजेक्टलाई लोन नदिने, धरौटीलाई लोन दिने, यस्ता खालका गलत परिपाटीहरू हामीले बिस्तारै कम गर्दै लानुपर्छ। यो ठुला ठुला उद्यमहरूको सम्बन्धमा, ठुला ठुला उद्यमको विकासको सन्दर्भमा एउटा कुरा होला, तर स्टार्टअपको सन्दर्भमा अर्को कुरा गर्नुपर्दछ। र खास गरेर गैर सरकारी संस्थाहरू सामाजिक सेवामा बढी समर्पित हुने र यस्ता कुराहरू मार्फत सामाजिक सेवामा जाँदाखेरि तिनीहरूलाई आत्मनिर्भर बनाउने खालका कुराहरू सँगसँगै जानु र तिनीहरूलाई उद्यमशीलतामा विकास गर्नु, स्वरोजगार पैदा गर्ने, ससाना उद्योग, ससाना घरेलु उद्योग, ससाना पारिवारिक उद्योग, त्यस्ता उद्योगहरू पनि स्थापना गर्नु, सञ्चालन गर्न सिकाउने, तिनको कसरी सञ्चालन गर्ने, कसरी स्थापना गर्ने, कसरी अगाडि बढाउने, तिनको बजार व्यवस्थापन कसरी गर्ने आदि कुराहरू सिकाउने र सहकार्यका कुराहरू सिकाउने, ती कामहरूको असाधारण महत्त्व छ। एउटा कुरा म के भन्न चाहन्छु भने व्यवस्था परिवर्तन भयो, अवस्था उस्ताको उस्तै छ, जस्ता तस्तै छ, केही पनि परिवर्तन भएन भन्ने कुरा त्यो साँचो होइन। र नेपालमा हामीले जेन्डरकै इस्युको कुरा गर्ने हो भने पनि विकसित देशहरूमा गएर हामी केही देशहरू छोडेर, केही स्क्यान्डिनेभियन देशहरू र केही अरू देशहरू छोडेर भन्ने हो भने महिला सशक्तिकरण, महिला जागरण, महिला सहभागिता, नीति निर्माणमा महिलाहरूको कुरा गर्ने हो भने नेपालले विश्वमा हामी आफै त सन्तुष्ट छैनौँ, यसलाई अझ बढी अगाडि बढाउनुपर्छ। तर विश्व स्तरमा हेर्ने हो भने हामीले गरेको प्रगति यी 30-32 वर्षहरूमा हामीले गरेको प्रगति असाधारण छ। 33% महिलाहरू संसदमा अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुहुन्छ, जागिरमा गर्नुहुन्छ। स्थानीय तहका कुरा गर्ने हो भने 40% भन्दा बढी महिलाहरूको सहभागिता छ। 40% महिलाहरूको, जननिर्वाचित महिलाहरूको 40% नेपालमा छ। यो सानो उपलब्धि होइन। यो परिवर्तन आएको छ, यो परिवर्तन ल्याइएको छ। यस्तै थियो र पहिले राणा शासनमा यस्तै थियो कि पञ्चायतकालमा यस्तै थियो? यस्तो थिएन। हामीले परिवर्तन ल्याएका छौँ। उथलपुथलकारी आन्दोलनहरू भएका छन्, जागरणहरू भएका छन्। ती जागरणले बेग्लै चेतना जगाएको छ र सामाजिक परिवर्तन भएको छ नेपाल। त्यसर्थ म के ठान्छु भने हामीले नेपालको समग्र अवस्था के छ, प्रोफाइल कस्तो छ, अब हामीले कहाँ कमी रहेका छन्, त्यसमा विकास गर्नुपर्ने कहाँनिर छ र कस्ता नीति, कस्ता विधि, कस्ता तरिका मार्फत हामी विकास गर्छौँ, आजको छलफलको विषय हो। बिस्तारै हामी देश चलाउँ कि सरकारी चलाउँ कि गैर सरकारी चलाउँ कि बाह्य अनुदान सहायता आदि इत्यादिमा भर पर्न छोडिदिनु पर्दछ र आफ्नो ढङ्गले आफ्नो तरिकाले जानुपर्दछ। होइन भने युएसएआइडी कति दिनलाई बन्द भएको हो कि बन्दै भएको हो कि अलिक दिनलाई हो कि, त कुनै पनि समय अर्काले दिने गरेको त नदिन सक्छ नि त। अर्काले दिने गरेको भरमा हामी चल्यौँ भने अर्काले नदिने नीति लिन सक्छ। त्यस कारण नदिँदाखेरि पनि त हामी त चल्नु त पऱ्यो नि त, हाम्रो जिन्दगी चल्नु पऱ्यो, हाम्रो समाज चल्नु पऱ्यो, हाम्रो परिपाटी चल्नु पऱ्यो। त्यसकारण हामी आत्मनिर्भरताको साथ अगाडि बढ्ने त्यो बाटो लिनुपर्छ, राष्ट्रिय आत्मनिर्भरताको बाटो। आजको इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट दुनियाँमा हामी एक्लै चल्छौँ भन्ने कुरा, सबै कुरामा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा होइन। कतिपय अवस्थामा भूगोलले, जोग्राफीले, भूबनोटले, सबै कुराले पनि त्यस्तो कुरा साथ दिँदैन। हामीले नुनको सम्बन्धमा आफै आत्मनिर्भर हुन्छौँ नुनको उत्पादनमा भन्यो भने त्यो सम्भव छैन, किनभने हामीसँग समुद्र छैन। नदीको बाटोबाट समुद्रमा पुग्छौँ वा समुद्रको अधिकार हामी लिन्छौँ भन्दा पनि समुद्रमा गएर नुन बनाएर बस्ने हामीलाई फुर्सद पनि छैन अहिले। त्यसकारण यहाँ धान फलाउनु छोडेर कताको चाहिँ अब समुद्रतिर नुन बनाउन जाने। त्यसकारण हामीले कहाँ फोकस गर्छौँ भन्दाखेरि हामी नुनमा आत्मनिर्भर हुन सक्दैनौँ, अरू थुप्रै कुरामा आत्मनिर्भर हुन सक्छौँ। यस्तो उर्वर ठाउँ छ। पशुपालन भने पशुपालन, ऊन हामी उत्पादन गर्न सक्छौँ, अरू फरहरू उत्पादन गर्न सक्छौँ, थुप्रै चिज यहीँ उत्पादन गर्न सक्छौँ, कपास उत्पादन गर्न सक्छौँ, अरू चिजहरू उत्पादन गर्न सक्छौँ जसबाट कपडा बनाउन सकिन्छ। लगाउने चिजमा, कपडाहरूमा, सबै कुरामा हामी अहिलेसम्म बेहालको अवस्थामा छौँ। खाद्यान्न त हामी कहाँ अलिकति कम भएको होला, अथवा हाम्रो आनीबानीले गर्दाखेरि खाने शैली तरिका, हाम्रा ह्याबिटहरूले गर्दाखेरि पनि हामीले कतिपय चिजहरू महँगोमा ल्याउनु परेको होला, व्यवसाय गर्नु परेको होला, ती कुराहरू होला। तर हामीले कतिपय तरिका बदल्यौँ भने अलिकति उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ, उत्पादन उत्पादकत्व वृद्धि गर्न प्रविधिको प्रयोग गऱ्यौँ, त्यसलाई उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रविधिको प्रयोग, आधुनिकीकरणको लागि प्रविधिको प्रयोग, सुविधा सहुलियत वृद्धिका लागि प्रविधिको प्रयोग गर्दै गयौँ भने हामीले यी चिजहरू गर्न सक्छौँ। र तपाईँहरूसँग यति धेरै सङ्घ संस्थाहरू छन्, यत्रो ठुलो नागरिक समाज छ, यति धेरै सदस्यहरू छन् र खास गरी महिला दिदीबहिनीहरू विभिन्न ढङ्गले गैर सरकारी संस्थाहरूमा थुप्रै ठाउँमा आबद्ध हुनुहुन्छ। र अहिले पोलिटिक्सका विभिन्न तहमा, जो मैले अघि 41% भने, त्यो पोलिटिक्सका विभिन्न तहमा जाने महिलाहरू पनि ठ्याक्कै पोलिटिक्सबाट सुरु गरेर आएको होइन।
कतिपय गैर सरकारी संस्थाहरूबाट सुरु गरेर आएका महिलाहरू छन् जसले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। ठुलो सङ्ख्या अहिले स्थानीय तहहरूमा हेरौँ या माथि हेरौँ, ठुलो सङ्ख्या गैर सरकारी संस्थाहरूबाट आएका महिलाहरूको पनि रहेको छ, पुरुषहरूको पनि रहेको छ। महिला सशक्तिकरणमा, सामाजिक सशक्तिकरणमा तपाईँहरूको संस्थाको असाधारण योगदान रहेको छ। सशक्तिकरणमा म धन्यवाद भन्न चाहन्छु, सफलता पनि प्राप्त गर्नुभएको छ, बधाई भन्न चाहन्छु। अलिकति सुझाव दिन चाहन्छु तपाईँहरूलाई, त्यो के भने यथार्थ स्थिति के छ, कहाँनिर के गर्नुपर्छ भन्ने सफलताको चर्चा नगर्ने, असफलता मात्रै खोजेर हिँड्ने बानी गर्नु हुँदैन। सफलता हामीले के के प्राप्त गर्यौँ, कति प्राप्त गर्यौँ, पूर्वाधारमा कति विकास गर्यौँ। अब पूर्वाधारको एक ढङ्गले भन्ने हो भने बाटाघाटा, यातायात, कनेक्टिभिटीको क्षेत्रमा हामीले महत्त्वपूर्ण फड्को मारेका छौँ। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा नै हामीले बाटाघाटाका क्षेत्रमा बाटा र पुलको सन्दर्भमा भन्ने हो भने असाधारण रेभोल्युसन गरेका छौँ। हुलाकी राजमार्ग सबभन्दा दक्षिणमा, त्यो सँगै विकासका लागि, सहरीकरणका लागि, आधुनिकताका लागि स्मार्ट सिटीहरूको विकास। यो स्मार्ट सिटीहरूको विकास भनेको अरू विकाससँग नजोडिएको त हुँदैन नि। त्यहाँ निर्माण कार्य भएका हुन्छन्, त्यहाँ इन्जिनियरदेखि लिएर श्रमिकहरू, सिकर्मीदेखि डकर्मीदेखि लिएर सबै प्रकारका मान्छेहरू त्यहाँ इन्भल्भ भएका हुन्छन्, रोजगारीका अवसरहरू खुलेका हुन्छन्, ती कुराहरू भएका हुन्छन्। अघि भर्खरै म एउटा प्रोग्राममा गएको थिएँ, निर्माण व्यवसायका लागि मात्रै 20 लाख रोजगारी आवश्यक छ, 20 लाख श्रमिकहरू आवश्यक छ, तर हामीले पाइरहेका छैनौँ भन्नुहुन्छ। रोजगारी पाइएन यहाँ भनेर मान्छे विदेश गएका गइछन्, उहाँहरू भन्नुहुन्छ 20 लाख मान्छे त निर्माण व्यवसायलाई मात्रै चाहिएको छ भन्नुहुन्छ। त्यसमा जम्मा 7 लाख, 20 लाखको 1/3 मात्रै हामीलाई उपलब्ध छ, त्यसको पनि आधा जति जनसङ्ख्या हामीले बाहिरबाट ल्याउनुपर्छ, किन भित्रका मान्छेहरू त्यसमा काम गर्न इच्छुक छैन। बाहिरका मान्छे आएर काम गरिराखेका छन्, भित्रका मान्छे काम गर्न इच्छुक छैनन्, भित्रका मान्छे बाहिर गइरहेका छन्, बाहिरका मान्छे भित्र ल्याइरहेका छौँ। 20 लाख एउटा सेक्टरमा श्रमिकहरूको आवश्यकता छ। मैले के भने त्यसमा कि रोजगारी मात्रै भएर हुँदैन, उसको जीविका चल्ने गरेको रोजगारी हुनुपर्दछ। त्यसकारण स्यालेरी वृद्धि नगरिकन अथवा उनीहरूको जीविका चलेन भने रोजगारी मात्रै भएर पनि मान्छेलाई हुँदैन। यस्ता व्यवहारिक कुरामा हामीले ध्यान दिनुपर्छ र त्यसको समग्र सर्कलसँग सरोकार छ, त्यसको समग्र सर्कलसँग महत्त्व छ। यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी हाम्रा उपलब्धिहरू हामीले देखेका छौँ, उपलब्धिहरू गरेका छौँ, हामी हात बाँधेर बसेका छैनौँ। हामीले हरेक दिन एक कदम अगाडि, हरेक दिन एक पाइला अगाडि भन्ने नारा दिएर अगाडि बढेका छौँ हरेक दिन। अब कसरी हामीले उद्यमशीलताको विकास गर्ने, अहिले विशाल विशाल एउटा उद्यमी व्यवसायी समेतको सरकारको संयुक्त सम्मेलन हामीले त्यहाँ उद्घाटन गरेर म आएको अहिले भर्खर। त्यसमा 10वटा सङ्घ संस्थाहरूसँग भोकेसनल ट्रेनिङ आदिका सम्झौताहरू पनि भएका छन्, रोजगारीका अपर्च्युनिटीहरूका लागि, जहाँ रोजगारीका अवसरहरू छन्। तर रोजगारीका अवसर सिर्जना गर्न फेरि पनि उद्यमशीलताको विकास नगरिकन, आफैले उद्यमशीलता नगरिकन केही पनि हुँदैन। त्यसकै बाहिरपट्टि मन्दिरहरूमा चढाएका फुल र पातीहरू चढाइसकेपछि त्यो फेरि एकछिनमा थुप्रो हुन्छ, त्यसलाई खेर फाल्ने, फोहोरको उसमा फाल्ने चलन रहेछ। त्यसलाई उहाँहरूले मन्दिरमा चढाएको पवित्र फुल र पातीलाई किन फोहोरमा फाल्ने, त्यो हामी लगेर धूप बनाउँछौँ, के बनाउँछौँ भनेर उहाँहरूले त्यो त फुल र पाती हो, त्यहाँ महत्त्वपूर्ण फुलहरू छन्, महत्त्वपूर्ण पातीहरू छन्, बासनादार फुल छन्, बासनादार पातीहरू छन् र त्यसलाई सुकाएर बनायो भनेदेखि राम्रो धुप हुन सक्दछ। उहाँहरूले धुप इन्डस्ट्री चलाउनु भएको रहेछ, मलाई खुसी लाग्यो। मन्दिरमा चढाइसकेपछि भगवान्ले लाउनुहुन्न, त्यो सिद्धियो कुरा, त्यसपछि फ्याँकियो। त्यो फ्याँकिएको चिजबाट उहाँहरूले उद्योग चलाइराख्नु भएको छ, व्यापार बढाइराख्नु भएको छ भने यो हो उद्यमशीलता। सानो मात्रामा, बिना ठुलो खर्च, सानो खर्चमा उद्यमशील मानसिकता तरिका। त्यसकारण यस उद्यमशील मानसिकताका साथ हामी अगाडि जानुपर्छ। हामीले के के उपलब्धि प्राप्त गर्यौँ, निराश मात्रै हुने होइन, हामीले निराशाको मात्रै पाटो हेर्ने होइन, आशाको पाटो, उपलब्धिको पाटो, असफलताको पाटो मात्रै होइन। हामीले भने जति सबै सफलता प्राप्त गर्न सकेका छैन, असफलताको मात्रै पाटो होइन। हामी सफलता के केमा भयो, कहाँ कहाँ सफल भयौँ, कति कुरामा सफल भयौँ र अब के सफल हुन बाँकी छ, त्यो सफलता हामी कसरी प्राप्त गर्छौँ, यसमा जान्छौँ। अहिले सरकारको ध्यान त्यसमा छ। हामीले सफलता प्राप्त गरेका छौँ, सन्तुष्ट छैनौँ, किनभने समृद्धि हासिल भएको छैन। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली, जो सिङ्गो नेपालको एउटा आकाङ्क्षा हो, त्यो आकाङ्क्षा प्राप्त गर्ने सबै देशको सबै भागमा बस्ने नेपाली जनता, सबै कुनै पनि पेसा व्यवसाय अपनाएको नेपाली जनता, अपनाउन चाहने नेपाली जनता, उसलाई रोजगारीका अवसरहरू पनि दिने र पुग्ने गरीको आम्दानीको सुनिश्चितता गर्ने, त्यस बाटोमा जाने। अहिलेको सरकारले ती कुराहरूमा ध्यान दिइरहेको छ। कृषिको आधुनिकीकरण गर्ने, उद्योगहरू स्थापना गर्ने, साना मझौला उद्योगहरू पनि स्थापना गर्ने, सहकारीको माध्यमबाट केही गैर सहकारी व्यक्तिहरू ठगहरू पसेर सहकारीलाई बदनाम गरे, त्यस्ताहरूलाई सहकारीमा प्रवेश नै नदिने र वास्तवमा सहकारीहरू अत्यावश्यक छ। अब हिजोको जस्तो उत्पादन सम्बन्ध छैन हाम्रो देशमा। एउटा परिवार उत्पादनको युनिट हुन्थ्यो हिजो कृषि उत्पादनमा, कृषि उपजमा, अथवा सानो पसल आफ्नै खोल्थ्यो। अब त्यस प्रकारको जमाना अलिक हट्यो। डिपार्टमेन्टल स्टोर छ। यो साना कपडा पसलका ठाउँमा डिपार्टमेन्टल स्टोरमा गयो भने धेरै छानेर लिन पाउने भएको हुनाले मान्छे त्यता आकर्षित हुन्छ। ठुलो कारोबारमा मुनाफा कम राख्दा पनि उसलाई धेरै मुनाफा बस्छ। त्यसो भएर त्यस्ताहरूले बिस्तारै हरेक चिजको ठुल्ठुला जुत्ता पसल हुने, धेरै प्रकारका जुत्ता त्यहाँ पाइने, ठुलो कारोबार भएको हुनाले अलिक सस्तो पनि पाइने, त्यो खालको हुनसक्छ। त्यसो भएर हिजोको जस्तो परिवार नै एउटा युनिट, तल्लो तलामा दुईटा कौल निकालेर एउटा भाडामा लाउँछु, एउटा आफै गर्छु, सटर राख्ने भन्छ नि, सटर राखेर अब त्यसरी काम चल्नेवाला छैन। धेरै सटर बन्द भए भन्छ नि, सटर बन्द हुनु स्वाभाविक हो, अरू फरक ढङ्गले जानुपर्दछ, हामी फरक ढङ्गले विकल्प खोज्नुपर्दछ र कलेक्टिभ वेमा अथवा कोअपरेटिभ ढङ्गले सहकारी वा सहकार्य मार्फत हामी अगाडि जाने परिपाटीतर्फ अगाडि जानुपर्दछ। यसका निम्ति तपाईँहरूको यो संस्था अत्यन्तै उपयोगी हुन सक्दछ र तपाईँहरूले सचेत प्रयास सङ्गठित ढङ्गले आफ्नो संस्थालाई ठिक ढङ्गले परिचालन गरेर देशभरि सञ्चालन गर्दा ठुलो उपलब्धि तपाईँहरूले हासिल गर्न सक्नुहुन्छ। तपाईँहरूका लागि मात्रै होइन, संस्थाका लागि मात्रै होइन, देशका लागि ठुलो उपलब्धि हुन्छ। तपाईँहरूलाई धेरै धेरै सफलता मिलोस्। तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ। कति मान्छेले बेठिक काम गरेर, कतिपय मान्छेहरूले वैदेशिक सहायता आदि इत्यादिका नाममा अथवा बाहिरबाट पैसा ल्याउने अनि गोष्ठीवाला चाहिँ एनजिओ चलाउने, गोष्ठी समगोष्ठी पाँच तारे होटलमा डङ्ग करोडका बिल निकालिदिने अनि गरिब जनताका नाममा सचेतनता, महिला जागरणका नाममा पैसा आउने, महिला जागरण सम्बन्धी एउटा गोष्ठी गर्ने, 35-40 लाखको खर्च गर्ने, 1 करोड 35-40 लाखको बिल बनाउने अनि राम्रै जागरण महिलाहरूको गराइदिने, यस खालकाहरूले बदनाम गराएका छन्। यस्ताहरूको चङ्गुलबाट तपाईँहरू फुत्किनु होला। यस्ताहरूको चङ्गुलबाट फुत्किएर वास्तवमा महिलालाई जागरुक गराउने, पछाडि परेको समुदायलाई, गरिबलाई माथि उठाउने। यहाँ बढी तपाईँहरूको यो के अरे असमानताको रिपोर्ट जुन छ त्यसमा बढी कुराहरू जाति भाषा आदिमा गएको छ। तर जाति भाषाको मात्रै होइन, जो गरिब छ त्यसमा जानु पर्यो नि, जो पछाडि परेको छ त्यसमा जानु पर्यो। कुन चाहिँ जातिको मान्छे गरिब हुनुहुन्छ र? कुनै पनि जातिको गरिब हुनु हुँदैन, सानो प्रतिशत होस् कि ठुलो प्रतिशत। अनि सम्पूर्ण समानता। अमेरिकामा कति प्रतिशत महिलाहरू पार्लियामेन्टमा हुनुहुन्छ, अमेरिकामा कति प्रतिशत महिलाहरू जनप्रतिनिधि हुनुहुन्छ, कति प्रतिशत हुनुहुन्छ, कति प्रतिशत सरकारी जबमा हुनुहुन्छ, कति प्रतिशत अरू ठाउँमा हुनुहुन्छ, बेलायतमा कति प्रतिशत हुनुहुन्छ, रुसमा कति प्रतिशत हुनुहुन्छ, चिनमा कति प्रतिशत हुनुहुन्छ, भारतमा कति प्रतिशत हुनुहुन्छ। हामी ढुक्कका साथ भन्न सक्छौँ 33 त हामी छौँ। विकसित देशहरूले कमसेकम त्यो खालि यतातिर चाहिँ कहाँ कहाँ असफलता छ भनेर खोज्न सिकाउने होइन कि आफ्ना ठाउँमा भएका असफलताहरूलाई घटाउनुहोस् न, पहिले कमी कमजोरीहरू हटाउनुहोस् न, कमसेकम 33% त ल्याउनुहोस्। हामी 40% समग्रतामा भन्ने हो भने हामी 40% जनता यसमा छौँ, 40% महिला प्रतिनिधित्वमा छौँ अहिले। यो सानो उपलब्धि होइन। अब त हामीसँग 40-41% छ, अब त 9% बढायौँ भनेदेखि त त्यो बराबरीको स्थितिमा पुग्न सक्छ। भर्खर हाम्रा छोरीहरू अहिले विद्यालयमा इनरोलमेन्टको सङ्ख्या छोराहरूको भन्दा छोरीहरूको बढी होला। नतिजा ल्याउनेमा फर्स्ट हुने छोरी हुन्छ, सेकेन्ड हुने छोरी हुन्छ, थर्ड हुने छोरी हुन्छ, फोर्थ हुने मात्रै छोरा हुने, यस्तो धेरै ठाउँमा देखिएको छ। धेरै ठाउँमा म त पुरस्कार वितरण यस्तोमा गइरहन्छु नि, त्यस्तोमा त्यो देखिएको छ। महिलाहरू जाग्दैछन्, सशक्त छन्, प्रतिभाशाली छन् हाम्रा छोरीहरू, तर भर्खर त स्कुल जान पाएका छन्। अस्तिसम्म 42% साक्षरता थियो भने अहिले 87 भन्दा माथि पुर्याएका छौँ हामीले। 42 त थियो हामीले जिम्मा लिँदा, त्यो 42बाट अहिले 87 भन्दा माथि पुर्याएका छौँ। हिजो खानेपानीको स्थिति 3 घन्टाको बाटोबाट ढाड भाँचिने गरी पानी ल्याउनु पर्थ्यो, अहिले हामीले कमसेकम 92% भन्दा माथि ठाउँहरूमा खानेपानी पुर्याएका छौँ। यो सानो उपलब्धि हो र यो उपलब्धि देख्नु पर्दैन। त्यसो भएर पहिले पहिले बिजुली के थियो, एउटा बिजुली पाउनका लागि कस्तो मारामार हाहाकार, त्यो गाउँमा बिजुली पुर्याई पाऊँ भनेर एउटा मात्रै बल्ब बाल्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो। एउटा साथीको डेरामा म एकपल्ट पुगेको थिएँ, बेलुका त 9 बजे बत्ती निभाउनु पर्ने, कति बेर पढ्छ त्यो विद्यार्थीले? 15 वाटभन्दा बढीको बत्ती बाल्न नपाइने, के पढ्छ, आँखा त यसै कमजोर हुने हो। अनि त्यस्तो खालको रेस्ट्रिक्सन थियो। अहिले त्यस स्थितिबाट एक ढङ्गले भन्ने हो भने कति बाल्नुहुन्छ बिजुली, त्यति पाउने स्थितितर्फ पुर्याउन थालेका छौँ त हामीले। 98% जनताले विद्युत पाएका छ, बिजुली वा वैकल्पिक बिजुली भन्ने गर्छौँ नि हामी, सोलर ऊर्जा लगायतका चिजहरूमा त्यस स्थितिमा पुर्याएका छौँ। नेपाल जस्तो दुर्गम डाँडा काँडाले भरिएको देशमा यो स्थिति ल्याएका छौँ हामीले। त्यस कारण हामीले केही गरेका छैनौँ, केही परिवर्तन भएको छैन भन्ने होइन। We have achieved a lot, गरेका छौँ हामीले। फेरि पनि सन्तोष हुने हो र हामी कहाँ पनि निरपेक्ष गरिबीका रेखामुनि जनता छ, तर हामी कहाँ मात्रै छ कि, हामी कहाँ मात्रै छ कि अन्त पनि छ। अमेरिकामा निरपेक्ष गरिबीको रेखामुनि जनता छ कि छैन? हाम्रोभन्दा अलिक कम प्रतिशत होला। भारतमा निरपेक्ष गरिबीको रेखामुनि छ कि छैन? हाम्रो जति नै प्रतिशत छ। हाम्रोमा जम्मा 3 करोड जनसङ्ख्या छौँ, त्यसको 20% भनेको बेसरी भएदेखि 60 लाख जनता भयो, 60 लाख। भारतमा त 30 करोड होला नि निरपेक्ष गरिबीको रेखा पनि। त्यसो भएर हामी सँगसँगै अरू सँगसँगै हातेमालो गरेर अगाडि बढेका छौँ। हाम्रो विकासमा कुनै प्रकारको अवरोध हुन हामी दिँदैनौँ। अब मैले भने हामीमा स्वाधीनताको चेत हुनुपर्दछ। हामी एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैनौँ। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएको भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो। राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएको। अब चित्त बुझ्यो? यस्ता खालका कुरा गरेर हिँड्नेहरू खैर, उहिले त हामीलाई यस्ता काम गर्नै पर्दैन थियो। त्यसै डेमोक्रेसी खोज्दा हामीलाई अत्ता भन्थे। यसलाई के भन्ने? अत्ता भनेको राष्ट्रिय तत्त्वको छोटकरी नाम है। फेरि सजिलोसँग गजब के लाग्छ भने एउटा जुम्लाको सेक्सन अफिसर हुनुहुन्थ्यो साथी, पञ्चायत प्रशिक्षण केन्द्रको अधिकृत जुम्लाको। उहाँलाई के कारणले हो जेलमा ल्याए। अनि मसँग भेट भयो, कुराकानी गरेर उभि उभि कुराकानी गरिराखेका थियौँ। अर्को एकजना साथी आउनुभयो, अनि त्यो अधिकृतले सोध्नुभयो, हजुर उहाँ पनि हजुर जस्तै अत नै हो भनेर। अनि त्यो साथीले अलिअलि हाँसेर भन्नुभयो, अँ म पनि अत नै हो भनेर। राजनीतिक व्यक्ति भनेको अत भन्ने चलन थियो, लोकतन्त्र चाहनेलाई अत भन्थे। अहिले अब कहाँ छ पुतली त तल नाचिराखेको छ, तर औँला चलाउने कुसुले कहाँ छ त्यो? अलिकति कहाँबाट टुप्पो देखियो औँलाको हिजो। खैर त्यतापट्टि नजाउँ, हामी आफ्नै काममा आफ्नै कुरामा जाउँ। यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्यशाहले वा सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर च्यामच्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम, दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ। यसमा धेरै नजाउँ, छोडिदिउँ। हामीलाई देश बनाउनु छ, हामी देश बनाउने आफ्नो अभियानमा छौँ। उहाँहरूलाई सुन्दा चित्त दुख्छ होला, भन्न दे छोरी, भन्न दे, जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तै मान्नु भए हुन्छ। अब म धेरै कुराहरू भन्न जाउँ। तपाईँहरूका विकासतर्फका प्रयासहरू, सामाजिक न्याय र समानतातर्फका प्रयासहरू साँचो अर्थमा सार्थक ढङ्गले अगाडि बढाउन् धेरै धेरै मेरो शुभकामना छ। यो 11औं अधिवेशन, 30औं साधारण सभा र यो पहिलो नै होला नागरिक सभा हो। पहिलो कति हो नागरिक सभा पहिलो? ए हरेक वर्ष नागरिक सभा पनि त्यस बेला भन्नुहुन्छ। अच्छा, यो नागरिक सभा समेत सफल होस्। मलाई यहाँ आमन्त्रण गरेर केही विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको भलो होस्।